शोक सभाको निमित्त यहाँ उपस्थित भएका छौँ। अनौपचारिक रूपमा नै अगाडि बढाउन चाहे, किनभने यो शोकको घडीमा यो हाम्रो फस्टर जिआर पूर्व तथा बहालवाला सैनिक परिवार चितवन नवलपुरको संस्थापक सदस्यका रूपमा निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएका हाम्रो पूर्व सुबेदार लेखबहादुर गुरुङ साहबको ममतामयी माताको यो 90 वर्षको उमेरमा वैशाख 27 गते असामयिक निधन हुन पुगेको छ। र यो दुःखको घडीमा हामी सम्पूर्ण परिवार पनि उहाँहरू सँगसँगै अत्यन्तै मर्माहत भएका छौँ। र दुःखको यो घडीमा हामी उहाँको परिवारलाई केही दुःख सेयर गर्नको लागि बाँड्नको निमित्त आज 13औँ दिनको दिनमा ढिलै भए पनि उपस्थित भएका छौँ। र मैले धेरै कुरा भनिराख्नु पर्दैन। बुबा आमाको महत्त्व कति हुन्छ भनेपछि भन्ने कुरा त त्यो हामीले गुमाइसकेपछि मात्र थाहा हुन्छ। फेरि पनि एउटा लामो समयसम्म, एउटा 90 वर्षको उमेरसम्म उहाँले आफ्नो आमाको साथ पाउनुभएको थियो, तर आज त्यो साथ छुटेको छ। त्यसको दुःख पीडा सबैलाई त्यति नै भएको हामीले महसुस गरेका छौँ। र यो दुःखको घडीलाई हामीले सेयर गर्नको लागि र उहाँको आत्माको चिर शान्तिको लागि आज हामी यो परिवारमा उपस्थित भएका छौँ। र उपस्थित सम्पूर्ण सङ्घ संस्था पार्टीबाट र हाम्रो संस्थाको तर्फबाट पनि यहाँ उपस्थित भइदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र अब ढिला नगरिकन एउटा उहाँको यो मृत आत्मा तयार गरेका छौँ र सदैव यो श्रद्धाञ्जली पत्र हाम्रो परिवारको तर्फबाट स्मरणमा रहिरहनेछ। र यो श्रद्धाञ्जली पत्रलाई वाचन गरी आफ्नो शोक मन्तव्यसहित हस्तान्तरण गरिदिनुको लागि फस्टर जिआर पूर्व तथा बालवाला सैनिक परिवार चितवन नवलपुरका अध्यक्ष पूर्व सुबेदार नारायण गुरुङ साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
वाचन आफूले गरिदिनु
साहबको आदेशअनुसार मैले यो श्रद्धा पदमा त्यो सोभिन्ती मान्दैन थियो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2092 5को महिना 10 गते, स्वर्गारोहण विक्रम सम्वत 2082 1को महिना 27 गते। स्वर्गीय धनकुमारी लो तमुस्यो, फस्टर गोर्खा राइफल्स पूर्व तथा बहालवाला सैनिक परिवार चितवन नवलपुरका संस्थापक सदस्य पूर्व सुबेदार लेखबहादुर गुरुङको ममतामयी माता धनकुमारी लो तमुस्योको यही मिति 2082 वैशाख 27 गतेका दिन 90 वर्षको उमेरमा भएको स्वर्गारोहणले यस फस्टर गोर्खा राइफल्स परिवार अत्यन्तै मर्माहत भएका छौँ। उहाँको निधनको यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन, आफन्तजन, इष्टमित्र, बन्धुबान्धव सबैमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भावपूर्ण संवेदना प्रकट गर्दछौँ। फस्टर गोर्खा राइफल्स पूर्व तथा बहालवाला सैनिक परिवार चितवन नवलपुर।
अच्छा। अच्छा।
एउटा उसले केमा गर्ने डेट ल्याउने
हजुर। अब त्यो कागज छैन, त्यो कागजमा हालिदिनु भयो लिफाफामा।
यो खानु होइन प्रदान गरिदिनुको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हाल्दा त्यो त ठिक छ।
सरज्यू र साथसाथै गुरुङ समाजका सम्पूर्ण सदस्यज्यूहरू, यसै गरेर पार्टीका सम्पूर्ण उपस्थित महानुभावहरू र साथसाथमा आजको यो शोकाकुल परिवारका सर्वप्रथम त हाम्रो लेखबहादुर साहब र दिदी, यसै गरेर उहाँको छोरा बुहारी, नाता नातिनी र आज यस शोक सभामा हाम्रो चितवन तथा नवलपुरबाट उपस्थित पूर्व तथा बहाल परिवारका सदस्यज्यूहरू, साथै हाम्रो ठोरीबाट पनि उपस्थित हुने हाम्रो इष्टमित्रहरू र यस गाउँठाउँका सम्पूर्ण इष्टमित्रहरू, हामी आज वास्तवमा यो श्रद्धाञ्जली समावेदना कार्यक्रम हामीले गर्नु नपरोस् भनेर हामीले जति नै सोच्दा पनि एउटा समयले दिएपछि त्यो समावेदना श्रद्धाञ्जली कार्यक्रम गर्नुपर्ने रहेछ। तर हामीलाई यस्तो खालको कार्यक्रम कसैमाथि पनि गर्नु नपरोस् भन्ने हामी भगवान्सँग प्रार्थना गर्छौँ। र आज अघि नै हाम्रो सचिवज्यूले भनिसक्नुभयो कि 90 वर्षको उमेरसम्म पनि हाम्रो सुबेदार साहबले आफ्नो आमाको माया पाइरहनु भएको थियो र त्यो माया आज साहबले र यो परिवारले परिवारसँग अलग भएको छ। त्यसको लागि हामी सम्पूर्ण खस्तल परिवार, अहमद खेल परिवार, हामी साहबको यस दुःखद घडीमा हर हमेसा साथमा रहनेछौँ। बिचमा आज 13 दिन हुँदा पनि हामी एक दिन पनि यहाँ उपस्थित हुन सकेनौँ, किन कारण यहाँको पनि आफ्नो आमाको अन्तिम संस्कार पोखरामा भएको थियो। हामी पोखरा जान पनि जमर्को गरेका थियौँ, तर हाम्रो पनि आफ्नो पल्टनको केही बिचमा कार्यक्रमहरू हुँदाखेरि हामी यहाँ पुग्न सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र आजको जुन यो श्रद्धाञ्जली कार्यक्रमले हाम्रो आमा को मृत आत्मा अवश्य नै स्वर्गमा पुगोस् भनेर हामी सम्पूर्णलाई हामी अघि नै एक मिनटको मौन धारणमा हामीले आमाको मृत आत्माप्रति मौन धारण गऱ्यौँ।
श्रद्धाञ्जली म सम्पूर्ण पूर्व सैनिक तथा बाली नवलपुर चितवनको साहब अध्यक्षज्यू, साथै साहबहरू अनि भाइहरू र हाम्रो गुम्बाको अध्यक्ष लगायत सम्पूर्ण गुम्बा परिवार यानि गुरुङ समाज परिवार र पार्टीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सँगै साथीहरू, भाइ बहिनीहरू, आज मेरो आमाको 13औं पुण्यतिथिमा यस्तो टाढाबाट नजिकको पनि घरमा काम काज छोडेर आफ्नो अमूल्य समयलाई बिताएर छोडेर आज यहाँ हाम्रो शोकाकुल परिवारमा मलमपट्टि लगाउन यानि धैर्य धार्नको लागि आइदिनु भएको सम्पूर्ण परिवारमा म मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट म हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। र सँगै अब मैले धेरै कुरा किन भन्नु पर्यो, सबै थाहै भएको कुराहरू छ, तपाईँहरू सबै जानकारी हुनुहुन्छ। र म धेरै नबोलेर मेरो आमा 90 वर्ष पुगेर 91मा लागेको, भदौमा 91 पुग्ने थियो। र उहाँ एउटा एमालेको एकदम अभिनेत्री थिए। उहाँले पहिलो चरणमा एमालेबाट वडा सदस्य जितेको र दोस्रो चरणमा उहाँले गाविस सदस्य जितेको र सँगै उहाँले यो द्वन्द्वकाल भनौँ कि के भनौँ, त्यो बेलामा चाहिँ प्रधान पञ्चलाई चाहिँ एकदम जबरजस्ती राजीनामा दिएर उहाँलाई उ गर्दाखेरि आमाले 2 वर्ष कार्यकाल अध्यक्ष, गाविस अध्यक्ष चलाउनु भएको उहाँ एउटा अभिनेत्री मान्छे हुनुहुन्थ्यो। र आज उहाँ हाम्रो सामने रहेन। र अस्ति पार्टीको पनि आएर झन्डा ओढाएर सम्मान गर्नुभयो। र एउटा आमाले हामी त के हो र केही पनि होइन, म केही होइन, मेरो आमाले सङ्घर्ष गरेर वडामा हुँदा र गाविससम्म पुग्दा उहाँले यो बिग्रेको नीतिहरूलाई सुधार गरेर अगाडि लानको लागि धेरै सङ्घर्ष गरेर राम्रो नीतिहरू राखेर जानुभएको थियो र अहिले त्यही नीतिहरू चल्दैछ। जस्तो हाम्रो गुरुङमा माना रोटी भन्ने चलन थियो, त्यसलाई हटाएर सेलरोटीमा ल्यायो र माना रोटी पनि 1000सम्म खाने चलन थियो र त्यसलाई 3सम्म ल्याएर सीमित गरेर अहिलेसम्म त्यही नियम चलिरहेको छ। र लामा झाँक्रीमा हाम्रो मार्काट अति नै चल्ने, अति नै ज्यादा मार्काट हुने, जति डुकुरा छ। जस्तो अहिले हाम्रो फागुनको 3 गते हाम्रो अर्को भएको थियो त हाम्रो 5 जना थिए, 5 जनाको 5वटा डुकुरो भन्छ। त्यसमा त्यस्तै 15-16 छ भने 15-16 भेडा नै चाहिन्थ्यो, 15वटा छ भने 16 भेडा चाहिने, 5वटा छ भने 6 भेडा चाहिने, त्यस्तो थियो। त भेडा भन्ने चिज गुरुङले गर्दाखेरि बेसरी महँगो भएको थियो, किन अर्को भइराख्ने, जति भने नि लानै पर्ने, त्यो भेडा नभई नहुने त्यस्तो थियो। त्यो नियमहरूलाई मेरो आमाले एकदम यो हुँदै हुन्न, यो लामाहरूले मार्काट नगरिकन अर्को गर्छ भने यसलाई चाहिँ नि हामीले त्यस्तै तरिकाले हामीले हाम्रो पितृलाई स्वर्ग तार्नुपर्छ, बिना भोगको स्वर्ग तार्नुपर्छ भनेर लड्दाखेरि लामा क्याप्रीहरूले के भन्यो भने हामीलाई भोग जसरी नै चाहिन्छ, कम गर्न सकिन्छ, भोग बिनाको हामीले अर्को गर्न सक्दैन भन्दाखेरि त्यसलाई पनि सीमितमा दुईटा भेडामा एउटा थुक्यु एउटा भेक्यु भन्ने दुईटा भेडा राखेर पूजा गर्ने चलन अहिलेसम्म एउटा नियम बसालेको मेरो आमाले हो। उहाँ यति सङ्घर्षशील, जनताको लागि गरिबको लागि कसरी के गर्दाखेरि खर्च घट्छ र त्यसलाई उकासिन सक्छ भन्ने कुरा आमाले त्यसप्रति लाग्नुहुन्थ्यो। र उहाँ चाहिँ लट्ठी टेक्ने अवस्थासम्म उहाँ लट्ठी टेकेर राजनीतिमा हिँड्नुहुन्थ्यो र अन्तमा आएर आफ्नो हातखुट्टा बाँधिएपछि मात्रै उहाँ आफ्नो घरमा बसे, नत्र घरमा बस्ने खाले मान्छे होइन। तर हामी त केही होइन, हामी उसैको छोरा, हामी 3 भाइ छौँ। 3 भाइमा कान्छो छोरा पोखरा, जेठो छोरा मजुवा दुलुगुणामाथि कोत्रेमाथि, अनि उहाँ गाउँतिर बस्नुहुन्छ र म यहाँ। तर हामी कुनै छोरा त्यस्तो निक्लिन सकेनन्, किन हामी अलि आर्मीपट्टि झुके र आर्मीबाट आयो भने हामी त्यस्तो गर्न सकेनौँ। र मेरो दाइ झन् अहिलेसम्मलाई धेरै नष्ट गरेर आजको एक दुई शब्द यहीँ राख्न चाहन्छु। र खाजा तयारी छ, खाजा खाएर खाना पनि खाएर जानुहोला भन्ने बाचा गर्दै हजुरलाई खाजातर्फबाट ध्यान गर्दै बिदा लिएँ। धन्यवाद।